हेलो एभ्रिवान, नमस्ते सेवा सबैजनालाई। सबिना राई मुकबाङ च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि सदा जस्तै आज पनि हजुरहरूको सामु भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ अरू बेलाभन्दा अलिक फरक किसिमको भिडियो लिएर हजुरहरूको सामु आइसकेको छु। अनि मैले चाहिँ आज चाहिँ सधैँ अब चाउचाउहरू चाउमिनहरू के के बनाएर लिएर आएको नि त। अनि आज चाहिँ स्पेसल्ली लोकल के भन्छ अर्ग्यानिक खाना भनौँ न, आज चाहिँ मैले माले ढिँडो लिएर आएको छु। अनि यहाँ छेकिएको छ, अचार पनि लिएर आएको छु, मुलाको अचार, पिउनुको लागि पानी भइहाल्यो। अनि मैले चाहिँ यहाँ चाहिँ अहिले हिउँदोमा हाम्रोतिर चाहिँ एकदमै बढी खान्छौँ हामी चाहिँ, हाम्रो गाउँघरतिर चाहिँ मस्यामको दालमा साग हालेको तिहुन मेरो चाहिँ एकदमै फेभरेट भनौँ न। अहिले जाडोमा सुप हालेको मिठो पनि हुन्छ भन्दै अब चाहिँ म खानु सुरु गर्छु है त, ढिलो नगरी। अनि त्यही हो मेरो पुरानो। अनि त्यसपछि मैले यहाँ डल्ले खोर्सानी पनि लिएर आएको छु है, यहाँ मिच्नुलाई एकदमै मिठो हुन्छ। अनि म यसलाई चाहिँ मिची पनि हाल्छु, किनभने अब म खम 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 खान्छु नि त। अनि भन्दै मेरो पुरानो भिडियोहरूलाई पनि हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। मेरो पुरानो सब्सक्राइबरहरूले भिडियोलाई सेयर गरिदिनु होला। अनि घन्टीमा गएर अलमा गएर घन्टीमा टङ्गै थिचिदिनु होला भन्दै अब चाहिँ म खानु सुरु गर्छु है त। कस्तो चिसो हौ। ढिँडो र यस्तो सागमा चाहिँ सुकेको खोर्सानी मिचेको मलाई चाहिँ एकदमै मनपर्छ। हरियो पनि छ छनु चाहिँ, तर सुकेको नै मिठो लाग्छ मलाई। कस्तो चिया हो।
बाहिर चाहिँ एकदमै चिसो छ नि त, त्यही भएर एकदमै मलाई चाहिँ चिसोमा चाहिँ यस्तो खानेकुराहरू मनपर्छ। कोदोको खोले पनि मनपर्छ। अनि त्यो त बिहान बिहान खान्छौँ हामी खाना चाहिँ। कोदोको खोलेको पनि म भिडियो बनाएर ल्याउने छु हजुरहरूलाई। त्यो भिडियो ल्याउँदा कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यस्तो मिठो छ।
यहाँ उपरदेखि यहाँ बुम्बु यहाँ आउँछ, त्यहाँदेखि यहाँ। थाहा पाएको थिएन होला। यहाँनिर
यस्तो Thank you so much मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि मैले चाहिँ यो खुर्सानी खाइनँ किनभने एकदमै पिरो छ, चिसोमा धेरै पिरो खायो भने पेट दुख्छ भन्दै आजलाई चाहिँ यति नै। फेरि फेरि पनि यस्तै भिडियोहरू हजुरहरूको सामु ल्याउने छु भन्दै आजलाई चाहिँ यति नै। नमस्ते, बाई बाई। अनि अन्तिममा के भन्न चाहन्छु भने अबदेखि उता भेज खानेकुराहरू हजुरहरूको सामु के ल्याउँदा हुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। नमस्ते, बाई बाई।